आज प्रगतिशील प्राध्यापक सङ्गठन, जसले एउटा लामो सङ्घर्षको इतिहास, उतार चढावको इतिहास, घात प्रतिघातको इतिहास र सफलताको इतिहास बोकेर आएको छ। आज 11औं महाधिवेशनमा आइपुगेको छ। यस घडीमा म यस 11औं महाधिवेशनको वाञ्छित सफलताका लागि हार्दिक शुभकामना भन्न चाहन्छु। यो सफल भइ नै सकेको छ, सफल हुने नै छ, यसमा कुनै सन्देह छैन। तपाईहरूले आजको आवश्यकता बुझ्नुहुनेछ र त्यस आवश्यकता अनुसार अगाडि बढ्न आफूलाई तदनुसार नै प्रस्तुत गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसो गर्दा नै सफल पनि हुन्छ। सफल एउटा कर्मकाण्डी हिसाबले हुन्छ, एउटा अन्तर्वस्तुका हिसाबले हुन्छ। कर्मकाण्डको हिसाबले यो सुरु भयो, अन्त्य त हुन्छ नै, सफलतापूर्वकै अन्त्य हुन्छ। तर कसरी कस्तोलाई सफलता भन्ने, यो टुङ्गियो त्यसकारण सफलता कि यसले अगाडिको बाटोमा प्रकाश पार्यो र त्यस बाटोमा हिँड्ने अनुसारको तयारी गर्यो। यो 10औंदेखि 11औंसम्म को एउटा सिलसिला सन्दर्भ थियो, त्यो टुङ्गियो। अब 11औंबाट 12औंसम्मका लागि अर्को सिलसिला सुरु हुन्छ मात्रै होइन। हामीले मिसन 84 भनेका छौँ। यो मिसन 84 यत्तिकै भनेको होइन। मिसन 84 यस देशमा विभिन्न प्रकारका विकृति विसङ्गतिहरू छन् र अहिलेको समयको लागि हानिकारक प्रवृत्तिहरू, असामयिक प्रवृत्तिहरू प्रकट भइरहेका छन्। प्रतिगामी प्रवृत्तिहरू अति दक्षिणपन्थ प्रकट भइरहेको छ, उग्र वामपन्थ प्रकट भइरहेको छ। तपाईहरूलाई लाग्ला प्राध्यापकहरूलाई वामपन्थ होस् कि दक्षिणपन्थ के मतलब, त्यस्तो हुँदै होइन। यो सङ्गठनको जन्म नै यसको अधिनायकवाद विरुद्धको सङ्घर्षको मैदानबाट भएको थियो। आफ्ना अधिकारहरू प्राप्तिको सङ्घर्षबाट भएको थियो र जनताका अधिकारहरू प्राप्तिको सङ्घर्षलाई त्यसैसँग जोडेर भएको थियो। यसको उत्पत्ति, यसको जन्मै त्यसरी भएको थियो। त्यसकारण यो सचेत समुदायको भएको हुनाले लोकतन्त्र र तानाशाहीका बीचमा कुनै भेद नछुट्याउने, त्यही पनि प्राध्यापक, त्यो पनि प्रगतिशील प्राध्यापक भेदै छुट्याउन नसक्ने र भेद नछुट्याउने हुनै सक्दैन, छुट्याउनै पर्छ। कोही पनि सचेत नागरिकले विद्वान भएपछि सचेत नागरिक हुन छोड्छ र झन् विद्वान झन् बढी सचेत नागरिक हुन्छ नि। कोही पनि सचेत नागरिकले यस्ता कुराहरूप्रति अनदेखी गर्न अथवा इन्डिफरेन्ट भएर बस्न सक्दै सक्दैन। देश असंलग्न हुन्छ। हामी पनि समय समयमा कतिवटा कुरामा असंलग्न हुन्छौँ, तर आफ्नै समाज कस्तो बनाउने भन्ने कुरामा पनि इन्डिफरेन्ट त भइँदैन नि, तटस्थ त भइँदैन नि। भत्किए भत्कियोस्, बिग्रिए बिग्रियोस्, राम्रो भए होस् नराम्रो भए होस्, जस्तो भए पनि हामीलाई के मतलब भन्ने कुरा त त्यो त हुँदैन। हामीले सुन्दर समाज सिर्जना गर्न दक्ष जनशक्ति निर्माण गर्नु छ, तर दक्ष जनशक्ति निर्माण गर्न त लोकतन्त्र चाहिन्छ। 7 सालभन्दा अगाडि किन दक्ष जनशक्ति निर्माण गर्ने विश्वविद्यालय हामीसँग किन भएन? दुनियाँभरि विश्वविद्यालय त खुल्या थियो त हाम्रोमा किन खुलेन विश्वविद्यालय?
किन कलेजहरू खुलेन? ती त्रिचन्द्र कलेज खुल्यो भने त आफ्ना लागि खोलेका थिए उनीहरूले। दरबार हाई स्कुल खोले त आफ्ना लागि खोलेका थिए उनीहरूले। र कोही खानदानियाले आफ्ना छोराछोरी पढाउनु पर्यो भने आवेदन निवेदन गर्नु पर्थ्यो र उनीहरूको स्वीकृति लिएर फलानाको छोरा पढाउन पाइन्छ, किनभने त्यो परिवार, त्यो खानदान, त्यो बाबु, त्यसका सन्तान हाम्रा विरोधी हुने छैनन् भनेपछि बल्ल पढ्न दिइन्थ्यो। त्यो परिस्थितिका विरुद्ध सचेतहरूले सङ्घर्ष गरेर आजको दिन ल्याएको हो। त्यसर्थ तपाईँहरू पनि सजग हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यसको अर्थ तपाईँहरू एकदम झन्डा लिएर आन्दोलनमा उत्रिनुहोस् भन्ने होइन। पर्यो भने त महात्मा गान्धीले आह्वान गरेका थिए ब्रिटिसलाई भारतबाट हटाउनका लागि प्राध्यापकहरूले क्याम्पस युनिभर्सिटी, शिक्षकहरूले विद्यालय छोडेर आन्दोलनका लागि योगदान गरेर आह्वान गरेका थिए, निश्चित समयका लागि, सधैँका लागि होइन। विद्यार्थीहरूलाई विश्वविद्यालय, कलेज, स्कुलहरू छोडेर आन्दोलनमा सरिक हौ ब्रिटिस विरोधी भनेर आह्वान गरेका थिए। महात्मा गान्धीले शैक्षिक क्षेत्रको स्वतन्त्रता र पवित्रतालाई राजनीतिभन्दा पृथक राख्ने कुरालाई नबुझेर होइन, बुझेरै हो। त्यस्ता परिस्थिति आउन सक्छन् कहिले कहिले, जति बेला राजनैतिक शक्तिहरूले आह्वान गर्नेछन् परिआउँदाखेरि। अहिले त्यस्तो अवस्था होइन। त्यसकारण तपाईँहरूले आफ्नो बौद्धिक क्षेत्रबाट तपाईँहरू विचार निर्माता हो, विचार निर्माता। कान्टको थिए, नित्सेको थिए, अरू विभिन्न प्रोफेसरहरूका हामी कुरा गर्छौँ, तिनीहरू को थिए जसले विचार दिएर दुनियाँलाई आज डेमोक्रेसीको व्याख्या पुराना व्याख्याताहरूको सन्दर्भ लिनु पर्यो भने हामी तिनै प्रोफेसरहरूका त चर्चा गर्छौँ। अहिले पनि त प्रोफेसरहरूले रिसर्च गरेका कुराहरूमा आधारित भएर त बढी चलेको छ। रिसर्च आधारित पोलिसीहरू निर्माण हुँदाखेरि सकेसम्म रिसर्च आधारित भएर गरिन्छ। हाम्रो देशमा उपलब्ध भएको रिसर्च हाम्रो देशको छैन भने हामी अरूका रिसर्चहरूको पनि सहायता लिन्छौँ। अर्थात् यहाँ बौद्धिक समुदायको त्यो महत्त्व छ। अर्थात् तपाईँहरूले मिसन 84मा गलत शक्तिहरू, अराजकतावादी शक्तिहरू, यो देशका विरुद्ध खुलेआम बोल्ने, देशलाई प्रतिगमनतिर, अन्धकार युगतिर फर्काउँछु भन्ने त्यस्ता तत्त्वहरूका विरुद्ध त तपाईँहरूले लेखेर बोलेर वातावरण बनाउनु पर्दछ, विचार दिनु पर्दछ। खालि पढाएर मात्रै पनि हुँदैन। पढाउनु कोर्स बुक पढाएर कोर्स बुकमा त अहिलेका परिस्थितिका गलत प्रवृत्तिहरू त कोर्स बुकमा त लेखिया हुँदैन नि। त्यसकारण कोर्स बुक मात्रैले तपाईँहरूको बौद्धिकतालाई समेट्न सक्दैन, त्यो त्यसभन्दा बाहिर पनि छर्छर्किन्छ। अर्थात् तपाईँहरूले एउटा सचेत समुदायको रूपमा, विद्वत समुदायको रूपमा समाज कता लाने, आज हाम्रो संस्कृतिका विरुद्ध हमला भइरहेको छ, त्यसका विरुद्ध रखवारी कसले गर्ने? आज हाम्रो इतिहासका विरुद्ध, हाम्रो सभ्यताका विरुद्ध, संस्कृतिका विरुद्ध प्रहार भइराखेको छ, हमला भइराखेको छ, भित्रभित्र त्यसलाई कमजोर पार्ने कुरा भइराखेको छ। हाम्रो सभ्य समाजलाई एउटा असभ्य समाजमा परिणत गर्ने दुश्चेष्टा भइरहेको छ। अनि यो असभ्यता उपयुक्त छैन भनेर हामीले बोल्नु परेन, लेख्नु परेन।
अवश्य पर्छ। यो त कोर्स बुकमा मात्रै त हुँदैन, फेरि कोर्सभन्दा बाहिर पनि हामीले भन्नै पर्ने हुन्छ। अब तपाईहरूले आफ्ना कामहरूको समीक्षा गर्नुहुनेछ, आफ्नो आन्दोलनको समीक्षा गर्नुहुनेछ र आगामी दिनमा यस आन्दोलनलाई उच्च शिक्षामा के कस्ता सुधार आवश्यक छ, के कस्ता नीतिहरू लिन आवश्यक छ र कसरी अगाडि बढ्न आवश्यक छ, पाठ्यक्रममा गर्नुपर्ने सुधार, पठन शैली पाठन शैलीमा गरिनुपर्ने सुधार, तरिकाहरूमा गरिनुपर्ने सुधार, शिक्षाको गुणस्तर उठाउने के के विधि हुन्, के के उपायहरू हुन् र तिनको अवलम्बन कसरी गर्ने भन्ने सम्बन्धी कुराहरू, शिक्षालाई हरेकको पहुँचभित्र कसरी पुर्याउन सकिएला र गुणस्तरीय शिक्षा कसरी दिन सकिएला, यो कसरी हामी ज्ञान सिर्जना गर्दछौँ, कसरी ज्ञानलाई सङ्गठित गर्दछौँ, कसरी ज्ञानलाई सम्प्रेषण गर्दछौँ भन्ने कुरामा धेरै निर्भर छ। उहिले हाम्रा पूर्वजहरूले ज्ञानको क्षेत्रमा असाधारण योगदान गरेका छन्। चाहे शिवको समय भनौँ, चाहे विश्वामित्रको समय भनौँ, चाहे महर्षि कपिल मुनिको समय भनौँ, त्यसभन्दा पछिका या शिक्षा स्वास्थ्य क्षेत्रका कुराहरू गरौँ वा अरू कुरा, तक्षशिला जस्ता विश्वविद्यालयहरूको स्थापनाको कुरा गरौँ अथवा पछिका अरू विश्वविद्यालयहरूको कुरा गरौँ, र ती विश्वविद्यालयहरूले त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरूले ऋषि महर्षिका रूपमा कसरी ठुल्ठुलो योगदान गरे, त्यो त्यस बेलाको समयमा हाम्रा पूर्वजहरूले गरेका छन्, दुनियाँलाई मार्गदर्शन गरेका छन् भने आजको हाम्रो जमानाको यस पिँढीले गर्न नसक्ने भन्ने कुरा छैन। हिजो त विश्वविद्यालय थिएनन्, गर्न पाइएन। हिजो त विद्यालय थिएनन्, विश्वविद्यालय थिएनन्। आज त विद्यालय छन्, महाविद्यालय छन्, विश्वविद्यालय छन्। आज प्रविधि अरू सँगसँगै हामीले पनि पाइराखेका छौँ। प्रविधिको एक प्रकारको कम्पिटिसन छ। हामी आफै प्रविधिको विकास गर्न सक्छौँ, ज्ञानको विकास गर्न सक्छौँ। ज्ञानको रचना र विकास गर्ने, विस्तार गर्ने हाम्रो परम्परा हो, यो आजको होइन। यसो भएर हामीले त्यस परम्परालाई आज अलिकति त्यो हामीले आफूलाई नचिनेको हो कि के जस्तो त्यस्तो रिसर्च भएको छैन, त्यस्तो ज्ञानको खोजी भएको छैन र त्यस ढङ्गले हामीमा आत्मविश्वास नभएरै हो कि जस्तो लाग्छ। हामीले विश्वलाई दिशानिर्देश हुने गरेका आजका आधुनिक विचारहरू उत्पादन गर्न सकिराखेका छैनौँ। त्यो उत्पादन गर्न पर्दछ। युनिभर्सिटीहरू उत्तिकै छन् हाम्रा भने 6.5 दशकदेखि त हामी विश्वविद्यालय चलाएरै बसेका छौँ त। 6.5 दशक भनेको जेनेरेसन परिवर्तन भइसकेको दशक। सुरुवाती जेनेरेसन त्यति बेलाका पढाउने प्राध्यापकहरू अहिले त हुने कुरा भएन प्राध्यापकको रूपमा। आज अर्को अर्को तेस्रो जेनेरेसन आइसकेको छ। यति अभ्यास गरिसक्दा पनि हामीले नसक्ने भन्ने कुरा छैन। म बुद्धिजीवी साथीहरूको, प्राध्यापक साथीहरूको यतातिर ध्यान आकर्षण गर्न चाहन्छु। हामीले यो बौद्धिक पाटोमा थुप्रै काम गर्न जरुरी छ। वास्तवमा देशको विकास तब हुन्छ जब नागरिक सक्षम छन्, शिक्षित छन् र सक्षम छन्। शारीरिक र मानसिक हिसाबले स्वस्थ नागरिकले देश बनाउने हो र हाम्रो ध्यान त्यसैमा मुख्य रूपमा केन्द्रित हुनुपर्छ। शिक्षित, स्वस्थ र स्वस्थ, शिक्षित र दक्ष नागरिक हामी कसरी उत्पादन गर्न सक्छौँ, तिनीहरूको गुणवत्ता कस्तो हुनुपर्दछ, कस्तो गुण मान्नु हुनुपर्दछ, यो अर्को पक्ष छ। देशभक्तिका कुरा, हामीले राष्ट्रिय गौरव, हाम्रा पुर्खाहरूको गौरव त्यो मान्नुपर्दछ र त्यसलाई अगाडि बढाउनु पर्दछ। आज अर्को देशमा लगेर देशलाई गाभिदिए हुन्छ भन्ने सम्मका देशभक्तिको थोपो छिटो नभएका गाँस नै सबकुछ हो भनेर ठान्ने तत्त्वहरूको बिगबिगी देखिन्छ। कोही प्रत्यक्ष बोल्छन्, कोही बोलेका छैन। यस चिजप्रति हामी सतर्क रहन जरुरी छ। अब तपाईहरूका अगाडि बहुआयामिक बहुपक्षीय दायित्वहरू छ। देशप्रतिको दायित्व छ सचेत नागरिकका हिसाबले, प्रबुद्ध नागरिकका हिसाबले, देशको शैक्षिक वातावरणप्रतिको, अभिभावकहरूप्रतिको, विद्यार्थीहरूप्रतिको तपाईँहरूको दायित्व छ र तपाईँहरूले काम गरिरहेको संस्थाप्रतिको तपाईँहरूको दायित्व छ र विभिन्न प्रकारका तपाईँहरूका दायित्वहरू छन्। एकसाथ तपाईँहरूले सन्तुलित ढङ्गले यी दायित्वहरूलाई पुरा गर्नुपर्नेछ। देशभक्तिको मार्गमा अनेस्टली रह्यो भने यी सबै दायित्व पुरा गर्न सहज हुन्छ। मुख्य कुरा चाहिँ देशप्रति इमान्दार भयो भने सबै कुरा त्यसैबाट सिर्जना हुन्छ। तपाईँहरूले आफ्नो 11औं अधिवेशनसम्म आइपुग्दा थुप्रै उतार चढावहरू भोग्नु भएको छ। सङ्गठन बनाउने होइन बिगार्ने, चल्ने होइन चलाउने होइन चलाउन नदिने, कब्जा गरेर अठ्याएर बस्ने प्रवृत्तिहरू पनि देखा परे। आन्दोलनभित्र गुटबन्दी गर्ने र फुटको तयारी, सधैँ फुटको तयारी, सधैँ फुटको तयारी, एक खालि तत्त्वहरूको सधैँ फुटको तयारी, त्यो पनि तपाईँहरूले भोग्नुभएको छ। र आन्दोलनलाई विभाजित कसरी गर्न सकिन्छ भनेर सधैँ खोचे थाप्ने या आन्दोलनलाई कमजोर पार्ने, डेमोक्रेसीका नाउँमा भाँडभैलो मचाउने, डेमोक्रेसीको दुरुपयोग गर्ने खालका कुराहरू, अनेक कुराहरू तपाईँहरूले देख्नुभएको छ। आखिर सङ्गठन फुटाएको पनि देख्नुभएको छ। जो मानिसहरू पहिलेदेखि गुटबन्दी गरिराखेका थिए तिनले सङ्गठन फुटाउनु थियो, फुटाए, त्यो पनि देख्नुभएको छ तपाईँहरूले, त्यो पनि भोग्नुभएको छ तपाईँहरूले। त्यसो भएर तपाईँहरूसँग प्रशस्त यस्ता अनुभवहरूबाट तपाईँहरू खारिनु भएको छ। त्यस प्रकारका प्रवृत्तिहरू फेरि आन्दोलनभित्र, सङ्गठनभित्र भित्रिन नपाउन् भन्ने कुरामा तपाईँहरूले ध्यान दिन जरुरी छ। त्यस्ता प्रवृत्तिहरू आन्दोलनभित्र घुस्न नपाउन्। थुप्रै साथीहरू अल्मलिनु भयो, सच्याउनु भएको छ, आफूलाई सच्चिनु भएको छ, बहुत राम्रो कुरा हो। अझै पनि साथीहरूलाई सच्याउने कोसिस गर्नुपर्दछ जो भ्रममा परेर बाटो बिराएका छन्, सच्याउने कोसिस गर्नुपर्छ। सँगसँगै फेरि त्यस्तै प्रवृत्तिहरू पलाउन पनि दिनुभएको छैन, नत्र त सधैँ उही खेल भइरहन्छ नि त। मान्छेका असन्तुष्टि, व्यक्तिगत स्वार्थ केन्द्रित कुराहरू, पद केन्द्रित कुराहरू, महत्त्वाकांक्षा केन्द्रित कुराहरू भयो भने त्यसकारण यस्ता कुरा नहुन् भन्ने कुरामा यहाँहरू सचेत हुन जरुरी छ भन्ने मलाई लाग्छ। यस ढङ्गले गौरवपूर्ण इतिहास सम्झेर देशप्रति निष्ठावान र इमान्दार भएर र आफ्ना जिम्मेवारी, विभिन्न प्रकारका मल्टिफोल्ड जिम्मेवारी छन्, तिनीहरूलाई सन्तुलित ढङ्गले एकसाथ पुरा गर्दै गएर देशलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा खास गरी शिक्षा क्षेत्रबाट कसरी अगाडि बढाउने, सर्वसुलभ गुणस्तरीय शिक्षा सबैका लागि। यसो भनेर सबैले पिएचडी नै गर्छ, सबैले एमफिल मास्टर्स नै गर्छ भनेर भन्न सकिँदैन, त्यो सायद जरुरी पनि नहोला। यस्ता व्यावसायिक पक्षहरू होलान् जहाँ डिग्री मात्रै लिएर सिरानीमा हालेर केही फाइदा नहुने, त्यो समय बरु उत्पादनमा लगाउँदाखेरि बढी लाभ हुने खालका हुन सक्दछन्।